होइन, धान दिवस भन्दा पनि असार 15 भनेको हामी दही चिउरा खाने दिन भन्छौँ र यो धानसँग जोडिएको दिवस दिन हो र त्यसलाई नेपालले त्यसलाई धान दिवसको रूपमा मनाउनु मेरो विचारमा त्यसमा पुरा औचित्य छ। किनभने हामी चाहिँ नि चामल भात खाने जनसमुदाय हौँ। हामी नेपालीहरूको मुख्य खाद्य नै हाम्रो चामल हो, भात हो र त्यसमा भात चाहिँ नि चामल धानबाट बन्ने भएको हुनाले धान दिवसको त मेरो विचारमा पुरा औचित्य छ।
जस्तो कि।
धान किसानहरूको अवस्था चाहिँ नि नाजुक छ र धान किसानहरू किनभने योभन्दा मुख्य कुरा चाहिँ के भनेदेखि हाम्रो देशको 60% खेतीयोग्य जमिन धान खेती हो, यो सिम खेत हो, यो बर्खामा पानी जम्ने खेत हो र त्यसमा धान खेत नै सबभन्दा उचित हुने भएको हुनाले र हामीहरूको चाहिँ नि स्टेपल डाइट, हामीहरू चाहिँ नि वर्षको पर क्यापिटा कति खान्छौँ मैले त्यो एक्ज्याक्ट फिगर त बिर्सेँ, तर झन्डै एक डेढ किलो जति नै 32 किलो कि कति खान्छौँ। जे होस् हामी प्रशस्त चामल खाने पपुलेसन भएको हुनाले तपाईँको धान हामीहरूले आफैले उत्पादन गरेर हामी चाहिँ नि आत्मनिर्भर हुनुपर्दछ धान चामलमा र धान चामलमा आत्मनिर्भर छैनौँ हामी। आजको दिनमा आँकडा अनुसार 52 अरब, 55 अरब, 60 अरबको चाहिँ नि धान चामल हरेक वर्ष हामी आयात गर्दछौँ। त्यो के कारण हो भनेदेखि हाम्रा धान किसानले सही तपाईँको मात्रामा धान उत्पादन नगरे हो। अब धान किन उत्पादन गरेनन्? हामीसँग त्यो कपेसिटी चाहिँ छ, जमिन चाहिँ नि छ, किन उत्पादन गरेनौँ भनेदेखि धान किसानले धानको सही भाउ पाएनन् र उनीहरूको धान खेतीबाट उनीहरूलाई फाइदा भएन। त्यसले गर्दा मान्छेहरूले धान खेती गर्न छोडे या एकदमै तपाईँको निर्वाहमुखी घरको छेउछाउको खेतमा चाहिँ नि धान रोपे आफूलाई खानको लागि। त्यो भएको हुनाले धान किसानहरू को चाहिँ ठुलो मर्का छ र उनीहरूको खेत छ। अब खेतलाई ओगटेर त राख्नु पर्यो, त्यसले चाहिँ नि डिस्गाइज अनइम्प्लोइमेन्ट भन्छ नि, काम चाहिँ गरे जस्तो भयो तर त्यसबाट केही पनि फाइदा छैन र त्यसले नेपालको अर्थतन्त्रलाई ठुलो असर पारेको छ। हाम्रो अर्थतन्त्र स्ट्याग्नेन्ट भएको one of the main reason चाहिँ नि हामीहरूको किसानहरूले त्यसबाट जुन किसिमको समृद्धि या त्यसबाट जुन आम्दानी गर्नुपर्थ्यो त्यो गर्न नसकेर। होइन, त्यो तपाईँको के हो भनेदेखि त्यो चाहिँ नि तपाईँको जुन एग्रिभेट गर्ने जुन चाहिँ नि तपाईँको जुन कुराले चाहिँ नि तपाईँको प्रोत्साहन गर्छ र जुन कुराले ठेल्छ नि, त्यो भनेको जुन काममा फाइदा हुन्छ त्यसमा त मान्छेहरू सृजनशीलताका साथ अगाडि आउँछन् नि। त्यसै कारण धान खेतमा फाइदा भएपछि मान्छे आफै सृजनशील भएर आउँछन् र त्यसले एउटा किसिमको तपाईँको चाहिँ नि इम्पेटस, त्यसले एउटा किसिमको चाहिँ नि मल्टिप्लायर इफेक्ट क्रिएट गर्छ। अहिलेको मुख्य समस्या के हो भनेदेखि धान खेतीबाट किसानहरूलाई फाइदा छैन, घाटा छ। धान खेती गर्ने बित्तिकै घाटा खान्छ। अब यो प्रवेश गरेको कारण के भनेदेखि हामीसँग त्यसको समाधान छ, किन हरेक समस्याको त सम्भाव्यता र समाधान हुन्छ नि त। त्यो सम्भाव्यता र समाधान चाहिँ हामीले खोजी गरेर त्यसको निर्कुलमा हामी आइपुगिसकेका छौँ र धान खेतीबाट किसानलाई फाइदा पनि छ र धान खेतीबाट मिललाई पनि फाइदा छ, उपभोक्तालाई त फाइदै हुने भयो। नेपाली धान चामल खाँदाखेरि सस्तो पनि पाए, गुणस्तरीय पनि पाए र राष्ट्रलाई पनि फाइदा छ, किनभने 52-55 अरब रुपियाँको इम्पोर्ट त रोक्यो नि। त्यो इम्पोर्ट रोकिनु भनेको त त्यो त रियल इन्कम हो। 52-55 अरब रुपियाँ हामीले विदेशी मुद्रा साटेर भारत या विदेशबाट खरिद नगरेर त्यो नेपालकै डेभलपमेन्टमा लागेको खण्डमा त हाम्रो डेभलपमेन्ट माने विकासका कार्य त अझ अगाडि बढ्थे, अझ बढेर अगाडि बढ्थ्यो। त्यसै कारण यो समस्याको समाधान पहिचान गरिसकेपछि त्यसलाई त लागू गर्नु पर्यो नि, त्यसलाई त तपाईँको चाहिँ नि व्यवहारिक हिसाबले पुष्टि गर्नु पर्यो नि। त्यसै कारण हामी किसानलाई के भने हामीले किसानहरूलाई दुईवटा मात्र डेलिभरी गरेका छौँ। एउटा कुरा हामीले चाहिँ नि मिनिमम सपोर्ट प्राइस डिक्लेयर गऱ्यौँ। मिनिमम सपोर्ट प्राइस भनेको न्यूनतम समर्थन मूल्य। न्यूनतम समर्थन मूल्य, मेरो धानको न्यूनतम समर्थन मूल्य यो हो भनिसकेपछि त्यसबाट किसानलाई फाइदा हुन्छ कि हुँदैन किसानले निर्णय गर्ने भयो, अनि धान खेती गर्ने भयो या धान खेती नगर्ने भयो। हामीले दिएको न्यूनतम समर्थन मूल्यमा किसानहरूलाई फाइदा छ, त्यसै कारण उहाँहरूले धान खेती गरिराख्नु भएको छ र त्यसलाई हामीले खरिद गरेर 24 घन्टामा हामी त्यो पेमेन्ट पनि गरिरहेका छौँ। र त्यो कारणले गर्दा किसानहरू अब आबद्ध भएर हामीसँग धान खेतीमा आए। र धान खेतीको अर्को रिक्वायरमेन्ट के हो भनेदेखि खेत त तपाईँको पूर्ण प्रयोग हुनु पर्यो नि त। त खाद्यान्न बाली लगाउँदाखेरि त्यो किनभने धान खेत भनेको 3 महिनाको हो, सरी 4 महिनाको हो, 4 महिनामा रोपेपछि हार्भेस्ट हुन्छ। त अरू 8 महिना चाहिँ के गर्ने त? त 8 महिना पनि त त्यहाँ खेतीपाती हुनु पर्यो। र धान खेतीले त्यो जुन चाहिँ भ्यालु चेन हो, जुन चाहिँ तपाईँको त्यो लिङ्क हो, त्यो तपाईँको सफल पार्नको लागि धान दुईचोटि उत्पादन हुन्छ हाम्रो राष्ट्रमा, त्यो दुईचोटि नै उत्पादन हुनु पर्यो। त्यसले गर्दा के भयो भनेदेखि खेत पनि पूर्ण युज भयो, वर्षभरिमा दुईचोटि धान खेती उत्पादन भयो भनेदेखि, धान उत्पादन भयो भनेदेखि जमिनको त सदुपयोग पनि भयो, पूर्ण सदुपयोग भयो, मिललाई पनि फाइदा भयो, किनभने मिलले त दुई छिमलमा धान किन्ने भयो नि त। र त्यसले गर्दाखेरि मिललाई फाइदा हुनुको मतलब के हो भनेदेखि सस्तो सुपथ मूल्यमा हामीले उपभोक्तालाई चामल पनि बिक्री गर्न सक्यौँ र विदेशी चामलसँग हामी कम्पिट गर्न सक्यौँ। त्यसै कारण यसको जुन भ्यालु चेन हो, यो जुन इकोसिस्टमको भ्यालु चेन हो, त्यो भ्यालु चेन के हो भनेदेखि दुई बाली धान उत्पादन हुनु पर्यो। अब कुरो के छ भने चैते धान जुन अहिले तपाईँहरूले पनि अलिअलि न्युजमा सुन्नुभयो होला, बजेटमा आयो चैते धान चाहिँ नि हामी चैते धान यसरी उत्पादन गर्दैछौँ र हामी चाहिँ नि अब आत्मनिर्भर हुँदैछौँ भनेर।